यहाँहरू सबैलाई नमस्कार। म डाक्टर अनमोल पौडेल, कन्सल्टेन्ट फिजिसियन। आज म यहाँहरूलाई छिमेकी मुलुक भारतमा महामारीको रूपमा फैलिएको निपा भाइरसको बारेमा जानकारी दिन चाहन्छु। यो निपा भाइरस एउटा हाइली फ्याटल जुनोटिक डिजिज हो। यो फलफुल खाने चरादेखि मान्छेमा सर्न सक्छ, त्यसै गरी सुँगुरदेखि मान्छेमा सर्न सक्छ र एउटा सङ्क्रमित व्यक्तिदेखि अर्को सङ्क्रमित व्यक्तिमा सर्न सक्छ। यो भाइरस पहिलोपटक सुँगुर पाल्ने मानिसहरूमा मलेसियामा 1998तिर पत्ता लागेको हो र सङ्क्रमित व्यक्तिहरू त्यहाँ भेटिएका हुन्। जिज्ञासा होला हजुरहरूको, यो भाइरस लागेपछि अथवा यो इन्फेक्सन भइसकेपछि यसका लक्षणहरू के हुन्छन् भन्ने। विशेष गरी यो भाइरस मानव शरीरमा प्रवेश गरिसकेपछि यसले विभिन्न लक्षणहरू निकाल्न सक्छ, जस्तै टाउको दुख्ने, हनहन्ती ज्वरो आउने, मांसपेशीहरू दुख्ने, थारे आएर बेहोस हुने, ढल्ने, लङ्समा फोक्सोमा असर गरेर सास फेर्न गाह्रो भए जस्तो हुने सबै लक्षणहरू देखिन्छन्। किनकि विशेष गरी यो भाइरसले हाम्रो रक्तनलीको भित्री भागमा असर गरी वाइड स्प्रेड इन्डोथिलियल ड्यामेज गरेर इन्फेक्सियस भास्कुलाइटिस भन्छ, वाइड स्प्रेड इन्डोथिलियल भास्कुलाइटिस गरेर शरीरको कुनै पनि अङ्गहरूमा असर गर्न सक्छ। यो भाइरसको इन्क्युबेसन पिरियड 5देखि 14 दिन भएको हुन्छ। त्यसैले नेपाल सरकारले योसँग मिल्दाजुल्दा लक्षण भएका व्यक्तिहरूलाई जो भारतबाट अथवा अन्य मुलुकबाट नेपालमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई मिल्दाजुल्दा लक्षण छन् भने कन्ट्याक्ट ट्रेसिङ गरेर आइसोलेसन गरेर 14 दिनसम्म राखिसकेपछि मात्र भिडभाडमा र अन्य भिडमा जान दिइयो हो भने यो सङ्क्रमण फैलिनबाट रोक्न सकिन्छ।
यहाँहरू सबैलाई नमस्कार। म कन्सल्टेन्ट फिजिसियन डाक्टर अनमोल पौडेल। आज एकजना बिरामीले सोध्नुभयो, डाक्टर साहब, उच्च रक्तचाप भइसकेपछि मलाई कुनै लक्षण छैन, प्रेसरको औषधि खाए के हुन्छ भन्नुभयो। उहाँले सोधेको प्रश्न जायज छ। जेनरली उच्च रक्तचाप भनेको 24 घन्टे ब्लड प्रेसर जाँच गर्दा सिस्टोलिक ब्लड प्रेसर 135भन्दा माथि र डायस्टोलिक ब्लड प्रेसर 85-90भन्दा माथि छ भने त्यसलाई हामीले सिस्टमिक हाइपरटेन्सनको अवस्था भन्छौँ। र जेनरली जुन बिरामीको सिस्टोलिक ब्लड प्रेसर 140/50भन्दा माथि छ र डायस्टोलिक ब्लड प्रेसर 90भन्दा माथि छ भने त्यस्तो बिरामीहरूले चिकित्सकसँग परामर्श गरेर विभिन्न जाँच, आवश्यक जाँच गरी औषधि सेवन गर्नुपर्छ। गरिएन भने के हुन्छ भन्ने प्रश्नको जवाफ दिँदा म बुझाउन चाहन्छु, प्रेसरको असरले ब्रेनमा स्ट्रोक, चाहे हेमोरेजिक स्ट्रोक होस् चाहे इस्चेमिक स्ट्रोक होस्, ब्रेनमा असर गरेर प्यारालाइसिस हुने हुन्छ र त्यसले लाइफ थ्रेटनिङ कन्डिसन ल्याउन सक्छ। त्यसै गरी मुटुबाट निस्केका रगतका नलीहरू फुटेर।